तपाईँ देशको नेतृत्व लिन्छु भनेर भर्खरै काठमाडौँ आइरहनु भएको छ, थोरै बताइदिनु न, कस्तो अनुभव गरिरहनु भएको छ? यहाँ हजारौँ युवाहरू तपाईँले घेरिरहनु भएको छ अहिले।
त्यही त, म आफ्नो रहरले आएको भन्दा पनि मलाई हजारौँ हजार फोन आएको आएकै, देश विदेशबाट आएको आएकै होइन। त्यसले गर्दाखेरि गर्नु नि त, एउटा माइक लिएर आउनु पर्ने रहेछ। त्यो मेरो के अरे भिर पाखामा जाँदाखेरि त्यो के ढुङ्गा बोक्नु जाँदाखेरि बनाउने। त्यसले गर्दाखेरि
हजुरले समाइदिनु न।
के त सुनेन होला, म आफ्नो विचार राखिहाल्छु।
सुनिदिनु होला, सुनिदिनु होला, कृपया सुनिदिनु होला साथीहरू।
त्यसले गर्दाखेरि एकछिन मैले यता हजारौँ हजारले काठमाडौँ आउनुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने जुन एउटा रिक्वेस्ट पनि गर्नुभएको छ, त्यसो भएको कारणले गर्दाखेरि म आज आएको छु।
ए होइन होइन होइन,
र आएर मैले अहिले भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ होइन। कुरा गर्दाखेरि उहाँहरूले छलफल गरिसक्नु भएको छ। छलफल गरिसक्नु
छलफल के भएर
छलफलमा चाहिँ हाम्रो सुशीला कार्कीलाई अगाडि बढाउने भन्ने उहाँको त्यो खालको आएको छ, त्यस्तो आएको छ है।
हजुरले समर्थन गर्नुहुन्छ?
तपाईँको सहमति छ कि यसमा असहमति छ मेयर साहब?
त्यसमा अब यस्तो छ, यसमा त यो सहमति असहमति गर्ने भने म को हो र? तपाईँको सेवक मात्रै हो यो चाहिँ।
अनि तपाईँ नेतृत्व लिन्छु भनेर आउनु भएको छ नि त।
यो भन्ने कुरा चाहिँ सुन्नु न, त्यसले गर्दाखेरि मैले असहमति, एकजना व्यक्तिले असहमति गर्ने सहमति गर्ने भन्ने कुरा भन्दा पनि अब यो चाहिँ युथले कुरा गर्ने होला जस्तो लाग्छ मलाई चाहिँ, युथ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब आज युथ जेनजीको तपाईँको चाहिँ नि नेतृत्व अथवा प्रतिनिधि कोही जानुभएको रहेछ होइन, लाइक के गर्नुपर्ने
उसलाई हामीलाई पठाएकै होइन प्रतिनिधि बनाएर
त्यो खालको सहमति गरेर निस्किनु भएको छ। अब त्यसरी नै जानुपर्छ होला भन्ने खालको चाहिँ कुरा चाहिँ थियो। अब मैले
हर्कजी, जस्तो कि यति बेला जेनजी पुस्ताको आन्दोलन चलिरहँदा यति बेला विभिन्न राजनीतिक दलका प्रमुखहरू प्रतिनिधि भए भनेर विरोध भइरहेको छ नि, के भन्नुहुन्छ यो बारे?
मलाई साथ दिनुहुन्छ भने म त रेडी छु होइन, म त रेडी छु नि,
हजुर, विभिन्न राजनीतिक दलका व्यक्तिहरू दुर्गा प्रसाईहरू यति बेला प्रतिनिधि भए भनेर विरोध भइरहेको छ नि, के भन्नुहुन्छ यो बारेमा?
होइन।
हजुर,
म मात्रै रेडी भएर
हल्ला नगर्नु, हल्ला नगर्नु।
देशलाई अब एउटा नेतृत्व चाहियो, तपाईँ जस्तो एउटा स्वतन्त्र नागरिक।
मिडियालाई सोध्न दिनुहोस् न प्लिज, मिडियालाई सोध्न दिनुहोस् न, मिडियालाई सोध्न दिनुहोस् न, हल्ला बढी भयो के।
क्लोज गरौँ न हो।
फेरि एकछिनमा,
र यहाँ
यो हटाउ त हटाउ।
होइन, हटाउँछु हटाउँछु, छैन मसँग। र यसरी तपाईँहरू माझमा बिताउन चाहन्छु। ओके, यो तपाईँहरूकै लागि हस्। हामी
जस्तो प्रधानमन्त्री हजुर बन्नुपर्छ भनेर भनिराख्नु भएको छ, तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
म त रेडी छु, रेडी छु है।
रेडी हुनुहुन्छ? ओके, यति नै हो।
हस्,
Thank you, thank you, thank you, thank you. Yes, त्यही भएर त धरानदेखि आउनुभएको त यार।
ल ल ल ल ल, हस् हुन्छ, हस् हस्, धन्यवाद धन्यवाद।
जो जो अलिकति
कसलाई कसले?
तपाईँहरूको लागि आउनु भएको है ल, अलिकति यो गाडी अलिकति मिलाइदिनु, म्यानेज गराइदिनु ल।
जाउ जाउ जाउ, हेर
तपाईँहरूकै लागि आउनु भएको, तपाईँहरू म्यानेज गरिदिनु ल। बाटो ट्र्याक
धन्यवाद धन्यवाद, खुसी लाग्यो।
तपाईँहरूकै लागि हो, अलिकति ट्र्याक खोलिदिनुहोस् ल।
हो, देशको लागि दुःख गर्ने मान्छे म, देशको लागि दुःख गर्ने
जनतासँग हुनुहुन्छ रोडमा, त्यो हामी देखिरहेका छौँ।
हो, तर कुरा अघि बिगारेको रहेछ।
सर म्यामहरू अलिक पछाडि हट्नु न। कति कुरा भने पनि तपाईँहरूको लागि आएको
होइन, तपाईँले अब के देशको नेतृत्व लिन्छु भन्नुभयो?
हो,
नेतृत्व भएन र अन्याय भएन र?
देशलाई सुन्नु न, देशको सुन्नु न, देशको विषम परिस्थिति छ नि, देशै नरहला जस्तो भएको छ।
देशको लागि
अनि मैले धरानमा बसिरहेर हुन्छ है, देशै नरहला जस्तो भइराखेको छ, त्यसले गर्दा म यहाँ आएको है। त्यसले गर्दाखेरि म देशै नरहला जस्तो भएको कारण। हजुर,
तपाईँको यहाँ लाइभमा तपाईँ अलिकति जोडिनुहोस् अरे, यहाँ धेरैजना जोडिनु भएको छ कि, जोडिनुहोस् न,
ओ हो, ए मेरो लाइभमा, ए ल हस्
तपाईँको लाइभमा सम्बोधन गरिदिनुहोस् अरे यहाँनिर सर।
हुन्छ। खोइ के भन्ने होला र, खै एकछिनै।
यहाँ
त्यही त, यो यस्तो हो नि त। ल है, सबैजनालाई हार्दिक धन्यवाद, नमस्कार छ समर्थनको लागि है।
thank you for helping sir,
तपाईँ सबैजनालाई धन्यवाद छ, हार्दिक धन्यवाद छ सबैलाई।
thank you for helping sir. सुरक्षाले खटिनु
Love you, love you. भर्खर आर्मी चिफलाई भेटेर आउँदैछु, भर्खर आर्मी चिफलाई भेटेर आउँदैछु। कसले वार्तामा बोलाउँदै थियो अरे अघि?
त्यहाँ डिस्कर्डमा त एड हुन्छ भनिदिनुहोस् न तपाईँहरूको लागि अलिक
ए ल, म एड हुन्छु म, केही छैन, तर त्यही हो अघि
आर्मी हेडक्वार्टरबाट चाहिँ म
ठिक छ।
भाइ, हामी यहाँ मिटिङ गर्दैछौँ, एकदम चाँडो गर्नुपर्ने है।
दिनुहोस्।
हामी ल अहिले एकछिन है त म।